बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलातु वस्सलामु अला रसूलिहिल अमीन इला यौमिद्दीन। आदरणीय दर्शकवृन्द, हामी अहिले रमजानुल मुबारकको अति शुभ घडीहरू बिताइरहेका छौँ। मुबारक र शुभ घडीमा म सम्पूर्ण दर्शकवृन्द र सम्पूर्ण नेपालीलाई रमजानको र आउँदो ईदको शुभकामना तथा मुबारकबाद दिन चाहन्छु। आज केही दर्शकहरूबाट केही जिज्ञासाहरू, केही प्रश्नहरू आएको छ। त्यही प्रश्नहरूमाथि आज चर्चा हुनेछ। तपाईहरूलाई पनि कुनै यस्तो कुरा सोध्नु पर्यो, जान्नु पर्यो भने प्रश्न लेखेर पठाउनुहोस्। हामी यसरी नै कुनै सप्ताह समय मिलाएर प्रश्नको उत्तर दिनेछौँ। आज हामीलाई सोधिएको प्रश्नमध्ये पहिलो प्रश्न हो, तपाईँ मुसलमानहरू किन महिनाभरि लगातार रोजा राख्नुहुन्छ? केही दिन बिताएर, केही दिन बिराएर राख्न पनि त हुन्थ्यो, तपाईहरूलाई राम्रो हुन्थ्यो। यो क्वेसन गर्ने हो भाइ नरेन्द्र कश्यप, गौशाला काठमाडौँबाट। धेरै सुन्दर प्रश्न छ यो। हामीले यसको जवाफ भन्दा पहिले इस्लामको बारेमा धारणा र इस्लामको वास्तविकता जान्नु अति जरुरी छ। यो सानो समयमा हामी धेरै भन्न त सक्दैन। इस्लामको वास्तविक जुन रिसोर्स बुकहरू हुन्, त्यसबाट इस्लामलाई जान्ने हामी कोसिस गरौँ। धेरै कुराहरूको सवाल, धेरै प्रश्नहरूको उत्तर हामी त्यहीँ पाउनेछौँ। यहाँ जुन प्रश्न सोधिएको हो, त्यसमा एउटा कुरा हामीलाई के लाग्छ भने इस्लामको बारेमा केही कुरा बताउनु अति जरुरी भएको छ। त्यो के हो भने इस्लाम एउटा पूर्ण जीवन व्यवस्था जुन सम्पूर्ण मानव जातिको लागि हुन्, त्यो हाम्रो, तपाईँको र यो सम्पूर्ण संसारका रचयिता बनाउनेवालाले हाम्रो लागि कसरी जीवनयापन गर्ने, कसरी हामी उपासनाहरू गर्ने, कुन काम कुन तरिकाले गर्ने, त्यो सम्पूर्ण कामको जुन तरिकाहरू, गर्ने विधिहरू अल्लाहले आफै बताएका छन् र अल्लाहले बताएको विधि सबैभन्दा उत्कृष्ट हुन्छन्, मानव हितकारी हुन्छन् र जुन कामको लागि त्यो जुन उद्देश्यले त्यो काम गर्न भनिएको हुन्छ, त्यो उद्देश्य प्राप्तिमा सहयोगी हुन्छ। यो रोजा के को लागि हो? रोजा मानव जातिलाई उसको हृदयभित्र एउटा यस्तो हृदय बनाउने जुन हृदयमा यदि डर छ भने मात्र अल्लाह एक सत्य ईश्वरको, कसैसँग प्रेम छ भने त्यो मात्र सत्य ईश्वरसँग, र कसैसँग आश छ भने त्यो मात्र सत्य ईश्वरसँग, र कसैसँग लिनु र माग्नु छ भने त्यो मात्र सत्य ईश्वरसँग भन्ने जुन एउटा यो सबै कुरा मिलाएको जुन एउटा अवस्था हुन सक्छ हाम्रो हृदयको, त्यसलाई अरबी भाषामा तकवा भन्छ। हामी ईश भय मात्र भन्ने गरेका छौँ, त्यसले पुरा मानि दिँदैन। त्यसैले यो तकवाको लागि अल्लाह तालाले रमजानको एक महिनाको रोजा अनिवार्य गरिएको छ। र यो रोजामा खास गरेर रमजानको महिना चयन गर्नुको कारण योभन्दा पहिले पनि म भनिसकेको छु, आज फेरि त्यसलाई दोहोऱ्याउँदैछु। त्यो के हो भने यो महिनामा सम्पूर्ण मानव जातिका लागि एउटा मार्गदर्शन, पूर्ण जीवन व्यवस्था हाम्रो हितको लागि दिएको ईश्वरीय कानुन यही महिनामा अवतरित भयो र त्यो कानुनमाथि अमल गर्नको लागि, त्यसलाई व्यवहारमा लागू गर्नको लागि एक महिना जुन ट्रेनिङ दिइन्छ, त्यसको एक महिने कोर्स हो यो। अब ट्रेनिङको तपाईलाई पनि थाहा छ, ट्रेनिङ जब दिइन्छ, त्यसको जुन कोर्स बनाउँछ, त्यो कोर्स अनुसार ट्रेनिङ दिएन भने त्यो ट्रेनिङले त्यो फाइदा दिँदैन। त्यसरी नै यो एक महिने कोर्स हो र एक महिनामा जब मान्छे यो सङ्कल्पको साथ, यो पूर्ण इरादाको साथ कि हामी यो ईश्वरीय वरदान जुन हामीलाई सत्य बाटोमा हिँड्न, नराम्रो बाटोबाट बच्न र ईश्वरीय आदेश र ईश्वरीय जीवन व्यवस्था अनुसार आफ्नो जीवन यापन गर्नको लागि जुन दिएको कुरान अनुसार हिँड्नको लागि हामीलाई यो ट्रेनिङ दिँदैछ भने उसले यसमा कुनै किसिमको के अरे दुःख या कुनै कठिनाई महसुस गर्दैन। उसले त खुसी खुसी यो टाइम बिताउँछ र आफूमा त्यो चेन्जिङ ल्याउने कोसिस गर्छ। त्यसैले यसमा कुनै किसिमको हामी फेरबदल गर्न सक्दैन पनि र गर्नु यदि गरियो भने त्यसले हामीलाई नै घाटा पुर्याउँछ, त्यसको फाइदा हामीले पाउने छैन। जहाँसम्म रोजाको जुन तपाईँ अल्लाह तालाले जुन रोजा अनिवार्य गरेका छन्, त्यसलाई हेर्नुहोस् त, कति दया मायाको साथ ट्रेनिङ दिइएको छ। सूर्यास्त हुन बित्तिकै खानको लागि न मात्र इजाजत दिइएको छ कि यो खानामा पुण्य पनि राखेको छ। रातिको आखिरी पहर जुन प्रभातकालदेखि पहिलेसम्म, त्यति बेला खानामा पनि पुण्य राखेको छ। यसरी चाहिँ खाने पनि र त्यस भोके बसेर त्यो चाहिँ एउटा ट्रेनिङ पनि लिने भन्ने जुन किसिमको यो एक महिनाको हो, यो ट्रेनिङमा जरुरी छ कि यो एक महिनाको पालना नै गरौँ। अर्को प्रश्न आएको छ, यदि कुनै महिलाको महिनावारी फजरको नमाजभन्दा केही छिन अगाडि मात्र सकियो र उसले नुहाउन पनि पाएन भने उसले राखेको रोजा मान्य हुन्छ अथवा रोजा राख्नुहुन्छ कि हुन्न? यो समिरा खातुन गोर्खाबाट एकजना बहिनीले यो प्रश्न गरेकी छिन्। यो उसलाई यदि सेहरी भन्दा या फजरको नमाज भन्दा केही अघि उसको चाहिँ यो महिनावारी समाप्त भएको छ भने उसले सेहरी पछि या बिहान 10 बजे, 11 बजे, 12 बजेसम्म पनि नुहाएर त्यो रोजा, त्यस दिनको रोजा बस्न सक्छिन् र उसको रोजा हुन्छ, उसले बस्नुपर्छ र यो रोजा राखेमा उसको रोजा हुन्छ। अर्को एउटा क्वेसन छ, रोजा राखेको अवस्थामा मगरिबभन्दा 10 मिनेट मात्र पहिले महिनावारी सुरु भयो, अब के गर्ने, रोजा हुन्छ कि हुँदैन? यो मरियम नयाँ बजारबाट, नयाँ बजार काठमाडौँबाट एकजना बहिनीले यो क्वेसन गरेकी छिन्। यदि सूर्य अस्त हुनु अघि महिनावारी सुरु भएको छ भने उसको त्यस दिनको रोजा गयो, अब त्यो रोजा रहेन, त्यसैले अब त्यो रोजा उसको टुट्यो। तर यो जुन ईश्वरीय, जुन हाम्रो प्राकृतिक कारणले भएको हुनाले यसको कुनै पनिसमेन्ट पनि छैन र त्यसमाथि केही चिन्ता पनि गर्नु पर्दैन। अल्लाह तालाले भनेको छ, यो कारणहरूले गर्दा यदि रोजा टुटेको छ भने उसले पछिको दिनहरूमा यो रोजा पुरा गर्न सक्छिन् र त्यसलाई उहाँलाई त्यतिकै के अरे पुण्य मिल्छ जति यो रमजानको महिनामा राखेको रोजाको हुन्छ। त्यसैले उसको रोजा त गयो, तर उसले पछि रोजा राख्ने र यो रोजाको पुण्य पाउन सक्छिन्। केही मानिसहरू रोजा राख्छन् तर नमाज पढ्दैनन् भने के उनीहरूको रोजा मान्य हुन्छ? समीर भुसाल, पुतली सडक, काठमाडौँ। समीर भाइ, उनले राखेको रोजा, रोजा एउटा छुट्टै उपासना हो, इबादत हो, नमाज एउटा छुट्टै इबादत हो।
यो नगरेर त्यो हुँदैन भन्ने छैन, तर यहाँ जान्नुपर्ने कुरा के हो भने सबैभन्दा बढी इम्पोर्टेन्ट महत्त्वपूर्ण इबादत नमाज हो। यदि कोही नमाज पढ्दैन भने उसको बारेमा हदिसमा आएको छ कि मन तरक सलात मुतअम्मिदन फकद कफर, जसले जानी जानी नमाज छोडियो उसले कुफ्र गरियो, इस्लामबाट निस्कियो जस्तो भनेको छ। जसले नमाज छोडिरहेको छ जानेर ऊ चाहिँ कुफ्रको अमल गरिरहेको छ र त्यस्ता मान्छे आफ्नो जुन भोलि दुष्परिणाम यदि उसले अल्लाहसँग पश्चाताप तौबा गरेन भने, अल्लाहले माफी दिएन भने ऊ चाहिँ यसको सजायको भागी हुनेछ। तर रोजा राख्छ भने रोजाको पुण्य पाउँछ। तर यो रोजा भनेको उसको एउटा यदि वास्तविक रोजा जस्तो लाग्दैन। हामी त शरीयतको नजरमा फतवा दिँदा हामी यो भन्छौँ कि यो रोजा भयो, तर जुन रोजाले नमाज पढ्नमा पनि प्रेरित गर्न सकेन भने, जुन रोजाले ईश्वरीय आदेश पाल्नतिर लगाउन सकेन भने, जुन रोजाले राम्रो काम गर्न सिकाउँदैन भने त्यो रोजा त रोजाको फर्मेलिटी मात्रै हो। हामी यो संसारमा त भन्न सक्दैन उसको रोजा भएन भने, तर वास्तविक रोजा जुन हदिसमा आएको छ, जुन कुरानले चाहिएको रोजा हो, त्यो त त्यो रोजा हो कि रोजेदारले मात्र नमाज होइन, उसले त प्रत्येक ईश्वरीय आदेशको पालना गर्नुपर्छ। बरु योभन्दा बढी, बढीभन्दा बढी राम्रो कामहरू गरेर ईश्वरको खुसी प्राप्त गर्ने कोसिस गर्नुपर्छ, तब उसको रोजा वास्तविक रोजा हो। त्यसैले रोजादारले नमाज छोडेको भने यो धेरै आश्चर्यजनक कुरा हो र त्यो मान्छेले वास्तविकमा रोजाको रहस्य, उसको महत्व, उसको रोजा के हो भन्ने कुराको मरम चाहिँ बुझेको छैन। त्यस्तोलाई त्यो कुरा बुझाउनुपर्छ। एउटा अर्को क्वेसन प्रश्न आएको छ के ठुला पापहरू गरेमा रोजा अमान्य हुन्छ? सगीर अहमद 12। अब ठुला पाप भनेको के हो? अल्लाहको रसुल हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएका छन् कि यदि कसैले झुठो बोल्न र झुटमाथि अमल गर्न छोडेन भने उसको रोजा चाहिँ मान्य हुँदैन। एउटा रोजा भनेको हो हामीले यो संसारमा उसलाई हेरेर रोजा भयो भन्ने, एउटा ईश्वर कहाँ उसको रोजाको वास्तविक पुण्य पाउनु रोजाको वास्तविकताको कुरा हो। यदि मान्छे ठुलो पाप छोडिरहेको छैन भने यसको मतलब हो कि उसले रोजाको मरम, रोजाको चाहिँ कुन कारणले गर्दा, किन, कुन उद्देश्य, रोजाको उद्देश्य बुझेको छैन, वास्तविकता बुझेको छैन। यदि बुझेको भयो भने मात्र रमजानमा होइन, उसले त गैर रमजानमा पनि ठुलो पाप गर्नु हुँदैन थिए। तर यदि उसले कुनै ठुलो पाप गरेको छ भने रोजा उसले, रोजेदारले उसलाई के बुझ्नुपर्छ भने हामीले अहिले रोजाको मरम बुझेका छैनौँ, त्यसले रोजाको वास्तविकता बुझ्नुपर्छ र रोजामा ठुला पापहरू होइन, साना पापहरू पनि छोड्ने र त्यसको बानी बसाउनुपर्छ भन्ने रोजा हो। अर्को आबिदा बहिनी पाल्पा रामपुरबाट सोध्छिन्, गर्भवती महिलाको लागि रोजाको सम्बन्धमा के आदेश छ? गर्भवती महिला भनेको अब गर्भको स्टेज हुन्छ, एउटा सुरुको महिनाहरू छन् जब रोजा राखेर गर्भमाथि कुनै पनि असर पर्नेवाला छैन, त्यति बेला रोजा राख्नुपर्छ। यदि गर्भ एकदम अब यस्तो बेलामा महिला पुगिसकेकी छिन् कि अब गर्भ धारण गरेर रोजा राख्दा उसको स्वास्थ्यमाथि, गर्भमाथि, बच्चामाथि असर पर्नेवाला छ भने त्यो महिलाले पनि त्यति बेला रोजा नराख्ने र पछिको दिनहरूमा रोजा राख्ने। अर्को एउटा क्वेसन छ दानिश नयाँ बजारबाट, कति वर्ष पुगेपछि रोजा राख्नु राम्रो हो?
राम्रो त जहिलेदेखि राम्रो के अरे राख्ने उसमा क्षमता हुन्छ, उसले राख्यो भने राम्रो हो। तर इस्लाममा रोजा अनिवार्य, अनिवार्य भनेको हो कि यदि राखेन भने ऊ पापी हुन्छन्, पापको भागी हुन्छन् र उसले एक रोजाको सट्टामा पछि 60-60 रोजा राख्नुपर्छ, त्यो पनि लगातार राख्नुपर्छ। राखेन भने ईश्वरसँग पश्चाताप गर्नुपर्छ। यदि गरेन भने ऊ चाहिँ भोलि ठुलो पापको भागी हुन्छ भने त्यो के अरे वयस्क उमेर यानि बालिग भएपछि उसमाथि रोजा फर्ज हुन्छ। बालिग हुने महिला र पुरुषमा वर्षभन्दा पनि इस्लामले उसको अवस्थालाई बताइएको छ। जस्तै महिलालाई यदि महिनावारी आयो भने ऊ महिला चाहिँ अब बालिग भइसकिन्। त्यसरी पुरुषमा स्वप्न दोष भयो भने या अरू केही छन् जुन बालिग हुनको ऊ के अरे निशानीहरू छन्, जस्तै यो साइडको कपाल निस्कियो, यो दाढी र मोछ आयो यताको र के अरे नाइटो तलको बाल आयो भने त्यो मान्छे बालिग भयो। यो बालिग भए सकेपछि रोजा अनिवार्य हुन्छ। त्यसलाई एकदम उमेरमा जसरी सरकारी हिसाबमा यहाँ 18 वर्ष 20 वर्ष राखेको छ, त्यो तोकिएको छैन। यो अवस्थालाई, यो अवस्था भयो भने ऊ बालिग भइसक्यो र बालिग भएपछि रोजा राख्नुपर्छ। अर्को क्वेश्चन हो, कद्रको रात कुन हो भन्ने कुरा कसरी थाहा पाउने? इब्राहिम पौडेल, अर्घाखाँची। यो शबे कद्र, कद्रको रात, यसबारेमा हाम्रा अन्तिम सन्देष्टा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यो रातको बारेमा मलाई भनिएको थियो यो कुन रात हो, तर पछि मलाई यो भुलाइदियो कुन रात हो। त्यसैले तिमीहरू जुन अन्तिम 10 दिन हो रोजाको, त्यो अन्तिम 10 दिनको जुन बेजोड रातहरू हुन्, उर्दूमा ताक रात भन्छन्, बेजोड, जस्तै 21, 23, 25, 27 र 29, यो रातिहरूमा खोज। कुनै एउटा रात यही बेजोड रातिहरूमा शबे कद्रको राति हो। र केहीले के भन्छन् कि अन्तिम 10 राति नै खोजिराख, तर यो कुनै न कुनै यही 10 जुन लास्टको 10 दिन हो उसमा यो बेजोड रातहरूमध्ये कुनै राति हो। यसको कुनै खास रात भनेर हदिसबाट वर्णन भएको छैन, त्यसैले हामीले पनि भन्न मिल्दैन। र यो किन यही रात हो भनेर तोकिएन भने यसको पछाडि पनि ठुलो रहस्य छ। जसरी मैले भने कि यो रोजा र यो रोजाको प्रत्येक क्रियाकलाप के को लागि हो भने कुरानमाथि अमल गर्ने बानी बसाउन, ईश्वरसँग बढीभन्दा बढी नजिक्न भने यो रातहरू यदि एउटै भनिदिन्थ्यो भने त्यही रात मात्रै मान्छे जागेर अरू अरू रातमा त्यति त्यो बानी बस्ने कुरामा जुन ट्रेनिङ पटक पटक गरेपछि जुन एउटा ट्रेनिङ हुन्छ त्यो हुँदैन थियो भन्ने कारणले गर्दा अल्लाह तालाले यसको एकदम एक्ज्याक्ट राति बताइएन। त्यसैले हामीले चाहिँ यसलाई यो जुन बेजोड रातिहरूमा जागेर इबादत गरेर अल्लाहसँग के अरे दुआ र गरेर र अल्लाहसँग यो कुरामा आफूलाई लगाएर कि जसरी हामी अल्लाहको खुसी प्राप्तिको लागि यो अन्तिम रातिमा दुआ गरिरहेका छौँ र हामी इबादत गरिरहेका छौँ, उपासना गरिरहेका छौँ, इस भक्तिका कामहरू गरिरहेका छौँ, कुरानको तिलावत गरिरहेका छौँ, यसरी नै अल्लाह तालाले हामीलाई उमेरको बाँकी हिस्सामा पनि यसरी नै अल्लाहको आदेश अनुसार हिँड्ने र मौका दिउन् र अल्लाह हामीसँग खुसी हुन् भन्ने कामनाका साथ, नियतका साथ यो राति चाहिँ गुजार्नुपर्छ। यसरी गुजार्दा हामी चाहिँ यो रातिको जुन असल फाइदा हो त्यो पाउन सक्छौँ। यही कुनै बेजोड रातिहरूमध्ये यो राति हो। यो रातिको बारेमा कुरानमा धेरै चाहिँ इम्पोर्टेन्सहरू आएका छन्।
र त्यसको इम्पोर्टेन्सको कारण पनि हो कि यो राति त्यो राति हो जसमा कुरानको अवतरण भयो। जुन लौहे महफुजमा कुरान थियो त्यहाँबाट यो नजिकको जुन आकाश छ त्यहाँ ल्याइयो र त्यहाँबाट यो धरतीमा यो कुरानको अवतरण यो रातिबाट चाहिँ सुरु भयो। त्यसैले यो रातिको धेरै इम्पोर्टेन्स छ। जुन कारणले गर्दा छ त्यो कारणमाथि पनि ध्यान दिनुपर्छ र कुरानलाई आफ्नो जीवन यापन गर्ने चाहिँ एउटा विधानको रूपमा लिनुपर्छ। त्यसरी नै कुरानमाथि चिन्तन मनन गर्नुपर्छ भन्ने कारणले गर्दा यो रातिको चाहिँ एक रात नतोकिएर यसलाई अलिकति यो राखिदियो कि यो जुन रातिहरू बेजोड रातिहरू हुन् त्यसमा खोजी गर। एउटा प्रश्न हो कि फज्रको नमाजपछि सुतेको अवस्थामा स्वप्न दोष भयो, रोजा टुट्छ कि टुट्दैन? रियाज सिराहा। धेरै राम्रो क्वेसन। के रोजा टुट्छ कि टुट्दैन? यो रोजा टुट्दैन। स्वप्न दोष चाहे फजरपछि आओस्, दिनको कुनै बेलामा आयो भने स्वप्न दोषबाट रोजा टुट्दैन। त्यतिखेर नै उठेर नुहाएर पवित्र भएर आफ्नो रोजालाई कन्टिन्यू गरे हुन्छ। यदि वीर्यस्खलनमा यदि त्यो मान्छेको आफ्नो तर्फबाट कुनै किसिमको कोसिस छ भने त्यसबाट हुन्छ। जस्तै उसले कुनै नाङ्गो चित्र हेरेर या कुनै आफू यानी कुनै यस्तो कार्य गरेर वीर्यस्खलन गरायो भने जसमा उसको आफ्नो क्रियाकलापले गर्दा भएको छ भने तब त रोजा टुट्छ र एक रोजाको बदलामा 60 रोजा पनि राख्नुपर्छ। तर स्वप्न दोष भएको छ भने रोजा टुट्दैन, रोजा पुरा गरे हुन्छ। लास्ट क्वेसन हो, ईद उल फित्र के हो र कसरी मनाइन्छ? ईद उल फित्रको अर्थ हो कि यो जुन रोजा हामीले राम्ररी बिताउने मौका अल्लाह तालाले दिएकोमा एक दिन खुसीको आउँछ र त्यो खुसीको दिन हो ईद उल फित्र। त्यो खुसी खुस भएर खुसी बाँडेर मनाउनुपर्छ र खुसी मनाउँदा पनि एउटा कुरा याद राख्नुपर्छ, त्यो के हो कि हामी खुसी बनाउँदा वा खुसी दिँदा एउटा यस्तो अवस्थामा बस्नुपर्छ कि हाम्रो सभ्यता, हाम्रो महानता, हाम्रो जुन मानवतामाथि कुनै किसिमको प्रश्न चिन्ह नउठोस्। साथै जुन ईश्वरले अल्लाहले हामीलाई खुसी दिएको छ सबैभन्दा पहिले उहाँलाई याद गर्नुपर्छ। त्यसैले ईद उल फित्र मनाउँदा हामी कसरी मनाउँछौँ भने बिहानै उठेर आफ्नो सम्पूर्ण परिवारको तर्फबाट फित्राको सीमित रकम या बाली निकालेर गरिब गुरुबामा असहाय टुहुराहरूमा बाँडिन्छौँ। त्यसपछि नुहाएर राम्रो लुगा लगाएर सुगन्धित कुराहरू लगाएर हामी यहाँ मनमा नै अल्लाह अकबर अल्लाह अकबर ला इलाहा इल्लल्लाह अल्लाह अकबर अल्लाह अकबर वलिल्लाहिल हम्द पढ्दै ईदगाहतिर जान्छौँ र त्यहाँ 2 रिकात ईदको नमाज पढ्छौँ, शुक्रानाको। यो चाहिँ वाजिब नमाज हो। के भयो भने अल्लाहले हामीलाई खुसी दिएको छ, त्यसैले अल्लाहको खुसीमा अल्लाहका अरू बन्दाहरू छन्, दासहरू छन्, उसलाई पनि याद राख्ने र अल्लाहको गुणगान गर्ने। त्यसैको लागि त्यो ईद उल फित्रको नमाज पढिन्छ। त्यसपछि हाम्रो इमाम साहबले एउटा धार्मिक प्रवचन दिन्छन् र त्यो धार्मिक प्रवचन सुनेर हामी चाहिँ त्यहाँ ईदगाहमा एकअर्कासँग ईदको शुभकामनाको साटासाट गर्छौँ। फेरि घर आउँछौँ, मिठो मिठो खाना खाउँछौँ, आफू पनि खाउँछौँ, आफन्तलाई पनि खुवाउँछौँ, इष्टमित्रलाई पनि खुवाउँछौँ र यसरी खुसी आफू पनि मनाउने, अरूमा पनि बाँड्ने गर्छौँ। र खुसी मनाउँदा मैले जुन पहिले भने अल्लाहलाई खुसी दिनेलाई, अल्लाहका अरू आफ्नो खुसी मनाउँदा अरूको खुसीमाथि असर नपार्ने, कुनै पनि असभ्य, अमानवीय, चरित्रविहीन कुनै पनि नराम्रो काम नगर्ने, राम्रो कामहरू गरेर ईश भक्तिमा लागेर खुसी, यसैमा खुसी हुने र खुसी बाँड्ने गरेर हामी ईद उल फित्र मनाउँछौँ। म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। वा आखिर दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।